दार्जीलिङको हुक्का रोड स्थित एक निजी होटल टु लिभ्समा अचानक आगलागी घटना घटेको छ। आगलागी भएपछि होटलका कर्मचारीहरू तथा स्थानीय बासिन्दाहरूको सक्रियतामा आगोलाई तत्काल नियन्त्रणमा लिन सफल बनेका छन्। घटनापछि केही समयमै अग्निशमन विभागको टोली पनि घटनास्थलमा पुगेको थियो। तर दार्जिलिङ क्षेत्रमा रहेको ट्राफिक जामको कारण अग्निशमन वाहन समयमै घटनास्थलमा पुग्न नसकेको जानकारी प्राप्त भएको छ। घटनामा कुनै मानवीय क्षतिको खबर प्राप्त नभए पनि आगलागीको कारणबारे थप अनुसन्धान भइरहेको बताइएको छ।
के भन्नु
होइन, यो आगो लागेको कम्ती कम्ती तपाईँको आधी घन्टा अगाडि बाद आइपुग्यो। हो, आगो पुरा लागेको थियो, त्यसो आएको थिएन। हामीले फोन गऱ्यौँ, सब कुरा गऱ्यौँ अघि त्यहाँनिर खरसाङमा गऱ्यौँ, गाडीमा आयो, तर जाम छ भनेर ढिलो आयो, झन्डै आधी घन्टा आयो। बल्ल बल्ल आयो फायर ब्रिगेड, तर पानी छैन।
ट्याङ्की नै खाली।
ट्याङ्की नै खाली। अहिले फेरि आफ्नो माथि घरबाट हालेर यो आगो निभाउँदैछ। पुरो दुःख।
विशेष यो के कारण जस्तो लाग्छ तपाईँलाई?
मेरो घर त होइन है, मैले खालि देखेको मात्रै कुरा हो। तर हुनसक्छ, सर्ट सर्किट भयो जस्तो लाग्यो मलाई। त्यस्तो बिजुलीको कारण पनि हुनसक्छ।
हवस्, thank you.